त्यस कारणले गर्दा बाहिरी घटना घटिरहन्छ, बाहिरी विपत्ति आइरहन्छ है। प्रभु येशू ख्रीष्टले गरेको वचन प्रिय मित्रहरू विफल हुँदैन, यो सफल भइरहेको छ, हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। अनि बाहिरी संसार भत्किरहनेछ, तर सबैभन्दा विश्वासी परमेश्वरका छोराछोरीले र अहिलेको पुस्ताले जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ बाहिरी घटना र बाहिरी परिस्थितिले चाहिँ हाम्रो हृदयको घर भत्किन दिनु भएन, हाम्रो विश्वासको जगलाई चाहिँ भत्किन दिनु भएन, बाढी पहिरोले चाहिँ लिन दिनु भएन। हामी बाहिरको परिस्थिति हेरेर सङ्गतिबाट चाहिँ टाढिनु भएन, परमेश्वरको उपस्थितिबाट टाढिनु भएन है। परमेश्वरसँगको सम्बन्धमा चाहिँ कैँची लाग्न दिनु भएन। प्रिय मित्रहरू, संसारको नजरमा, आफ्नो नजरमा हामी ठिक हौँला, तर परमेश्वरको नजरमा बहुमूल्य छौँ कि छैनौँ? उहाँको उपस्थितिबाट चाहिँ हामी भागेका छौँ कि छैनौँ? उहाँको घनिष्ठतामा हामी नजिकतामा छौँ कि छैनौँ? उहाँको सङ्गतिमा हामी रहेका छौँ कि छैनौँ? प्रिय मित्रहरू, यो कुरा जरुरत छ, यो कुरा महत्त्वपूर्ण कुराहरू छ प्रिय मित्रहरू है। त्यस कारणले गर्दा बाहिरी घटनाहरू चाहे घर परिवारमा, चाहे मण्डली परिवारमै किन नहोस् है, चाहे समाजले नै किन नहोस्, प्रिय मित्रहरू, हामीलाई कसैले असलको नजरमा, कसैले खराबको नजरमा है, कसैले चाहिँ शत्रुको नजरमा, कसैले मित्रको नजरमा हामीलाई लिन सक्छ है। तर हामी आफूले आफूलाई चाहिँ शत्रु, आफूले आफूलाई चाहिँ टुटेको, निराशा, विचलितको रूपमा लिनु भएन। हामी एकमात्र सर्वशक्तिमान परमेश्वरका सन्तान हो भन्ने कुरालाई बिर्सनु भएन, एकमात्र परमेश्वरका राजदूत हौँ भन्ने कुरालाई बिर्सनु भएन। हामीहरू चाहिँ मानिसले घृणा गर्दैमा है, मण्डलीका कुनै विश्वासी हुन्, चाहे अगुवाजन भावना, विचार, मन कुराहरू नमिल्दैमा, उनीहरूले इन्कार र बहिष्कार गर्दैमा हामी एकमात्र सर्वशक्तिमान परमेश्वरको उपस्थितिबाट हामीहरू टाढिएका हुँदैनौँ। परमेश्वरले हामीलाई त्यो अवस्थामा घृणा गर्नु हुँदैन कि, तर त्यो अवस्थामा हामीलाई सम्हाल्नुहुन्छ प्रिय मित्रहरू। जब येशूलाई, जब प्रेरितहरूलाई, जब राजा पुजारी अगमवक्ताहरूलाई जब जब मानिसले घृणा गरेका थिए, जब राष्ट्रबाट, घर परिवारबाट उनीहरू बहिष्कृत हुन्छन्, त्यो अवस्थामा चाहिँ प्रभु येशू ख्रीष्टले, पवित्र आत्माले, परमेश्वरले सम्हालेको है, उनीहरूलाई सहायता गरेको, छुटकारा दिएको, विजय दिएको, लडाइँमाथि, युद्धमाथि उनीहरूका शत्रुलाई परास्त गरेको, अनि उनी ती घृणित र बहिष्कृत र तिरस्कृत भएका व्यक्तिहरूलाई विजय दिएको हामीहरू भेटाउँदछौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिला चाहिँ हामीहरूलाई चाहे घर परिवारमा हाम्रो सम्बन्ध नराम्रो होला, मण्डलीमा नराम्रो होला, हाम्रो सम्बन्ध संसार, देश, हरेक मित्र साथीसँग है, श्रीमान श्रीमती, छोराछोरी, घर परिवार सबै कुराहरूबाट हाम्रो सम्बन्ध नराम्रो होला, तर त्यो परिस्थिति नराम्रो भयो भन्दैमा हामी ख्रीष्टसँगको सम्बन्धलाई बिगार्नु हुँदैन, हाम्रो हृदयको घरलाई भत्किन दिनु भएन, हामीहरूले चाहिँ हाम्रो विश्वासलाई चाहिँ टुट्न दिनु भएन, हाम्रो आशा र भरोसा र जिउने।